दसैँ पनि यसो त्यसो टारियो, अब तिहार आउँदैछ, के कसो गर्नुपर्ने हो कोनि। फेरि पाहुना पनि आउने रहेछ, पैसा कता खोज्नु पर्ने को नि। अब तिहारको लागि पासाङ नातिलाई मागेर चलाउनु पर्ला जस्तो छ। होइन, म त्यसलाई कुरा गर्छु, म जान्छु एकपल्ट।
यो पालिको दसैँ त पोहोर जस्तो राम्रो पनि भएन। यो पालि त कोही भेला हुनु त पाइएन।
धन्न सप्रियो मेरो छोरा माइती, नत्र रथले पालेको बोका जस्तो वा वा वो वो गर्दै हिँड्ने हुन्थ्यो। कराए पनि कुटे पनि माइतीलाई छोरै हो, के गर्नु, पछि हेर्ने त त्यही त हो नि।
थुक्का सपना पो हो। कस्तो मिठो नाचगान गर्दैथ्यौँ, म त साँच्ची नै बोला नि, त सपना पो रहेछ। म रथे काका, हाम्रो आप्पा, नगेन दाई कम्ती थिएनौँ त हौ। आम्माम, नगेन दाई दन्तेनको गएको दन्तेन नगेन दाई, नगेन दाई एकजना, मैले दुईजना माइते, आप्पा, हेम्बा, हेम्बा बाउ तिनजना। अब दुईजना चाहिँ को को हाल्नु त? मैले गर्दा तिनजना, नयाँ मादल हुन्छ योपालि त, मजा आइहाल्छ हो। छिङछिङे पनि ल्याउनु भन्छु केटाहरूलाई। जे होस् योपालिको दिवाली चाहिँ भव्य साथ मनाउने इच्छा छ, भव्य साथै होस् है भगवान्।
हैट, योपालिको दसैँ चाहिँ साह्रै रमाइलो भयो आम्मामा। तर के गर्नु, मेरो लागि होइन अरूकै लागि। अब भनिहालेँ नि मैले, मर मसला लाएर चाहिँ टक्कै सुकाएको थिएँ भारमा, किरा लागेर खत्तम, साह्रै खल्लो भयो नि हो योपालिको दसैँ चाहिँ। छ्या, हैट, यो टोपी पनि खोलिदिनु पर्यो। अब उहिले बुद्धि लाउने बेलामा भगवान्ले टाउको मात्रै लगाइदियो, बुद्धि लगाइदिएन हो। यहाँ हुँदैन पनि मलाई। अब हेम्बा बाजेलाई पनि भेट्नुपर्ने, पासाङ्गेलाई पनि भेट्नुपर्ने, त्यो रथे काइँलालाई पनि भेट्नुपर्ने थियो। कहाँ छ त्यो? त्यसलाई पो भेट्नुपर्ने थियो खासमा चाहिँ।
अबदेखि कराएर कुटेर हप्काएर म कहिले पनि काम गर भन्दिनँ माइतीलाई। ए धन्न पासाङ नातिलाई मैले यहीँ भेटेँ हौ। हौ कहाँ जाँदैछस् हौ? धेरै महिना बादमा भेटेँ त। अम्मै कम्ती माया लाग्दैन हौ तेरो त। म के भन्छौ?
अब्बुई बाजे, आज कहाँदेखि अचानक बोलीमा मिठास आयो हौ?
हेर नाति, त्यो सबै पुरानो कुरा तँ आजदेखि बिर्सिदे। मान्छे हो, त्यो सानो तिनो गल्ती त भइहाल्छ नि। होइन, तँ किन रिसाउँछस्?
म त किन रिसाउँथेँ र, भनेको मात्रै नि। अनि कता हिँड्नुभयो बाजे अहिले चाहिँ?
होइन हौ नाति, तिमीलाई भेट्नु भनेर आएको थिएँ हौ आज।
किन हौ बाजे, के काम थियो कि मसँग?
मलाई त साँच्चै बनेको नि हौ, तिम्रो त कम्ती माया लाग्दैन नि हौ नाति। तिमी र हाम्रो माइती त एउटै दमले हो नि।
होइन, खास कुरा चाहिँ के हो बाजे, बसेरै बात गरौँ न।
ल आइज नि, आइ ल।
आम्मामामा बाजे, कुरा त कहाँदेखि कहाँ थियो, कहाँ पुऱ्याएर यहाँ पो पुऱ्यायो त हौ। खास कुरा चाहिँ के हो भनौँ न, सिधा भन्यो भने बुझ्छु त हौ।
होइन हौ नाति, अलिकति 5000 जस्तो पैसा चाहिएको छ हौ नाति। दोकानको ऋण पनि छ, अलिकति ऋण बुझाइराखौँ भनेर नि। तँलाई थाहा छ त, तिहार पनि आयो, तिहारको लागि अलिकति सौदा पनि ल्याउनु पर्ने छ र नि नाति।
ए कुरा त त्यसो पो हो। अनुहार हेर्दा त चोर चोर देख्छु, तिर्छ के हो ऋण बाजेले?
के भन्नु खोजेको तैँले?
के होइन हौ बाजे, कसरी सुन्नु भएको? बेलुका आउनु न भनेको।
ए ल ल नाति, तर पक्का है ल।
हुन्छ भइहाल्छ नि, तर आउँदाखेरि चाहिँ तेल पनि लिएर आउनु है।
होइन, पैसाको बक्सामा खिया पऱ्यो कि क्या हौ, तेल पो लिएर आउनु भन्दैछ। के भनेको होला त्यसले, कुरै बुझिएन।
अन्यथा नलिने बाजे, सब्जीको लागि भनेको।
अचम्मै पो लाग्छ त हौ रितु बहिनीसँग पनि, साह्रै मेहनतिलो। हेर घर साना सिनिक गरेको। अनि बहिनी योपालिको दसैँ कस्तो भयो?
ठिकैको भयो दादा, पोहोर जस्तो रमाइलो भएन।
खै के भन्नु बहिनी, मलाई पनि त्यस्तो खास लागेन हो योपालिको दसैँ। अब आउने यो तिहार चाहिँ अलिक भव्य हुन्छ भन्ने आशा चाहिँ गरेको छु, त्यो पनि खै हेर्दैछौँ।
ए अहिले चाहिँ कहाँ जानुभएको दादा?
है झन् चाहिँ यहाँ तल हेम्बा बाजेलाई भेट्नु झरेको, त्यस्तो काम पनि छैन, सानो छ।
कसको बाख्रा झुन्ड्यो हौ? के पो भन्छ हौ रथे काइला? हौ बौलाउँछस् कि के हौ तँ त?
सुरमा जाँदैछु, सुरमा। के हो भन,
हौ दसैँ भर्खर गयो, तिहार आउनु 4 दिन मात्रै बाँकी छ। बौला भनेर तँलाई गाउँले मान्छेले भड्खालामा हाल्दैलाई
कुरा नबुझी नबोल हेम्बा जेठा। यो मादलको बदली योपालि तिहारमा फेरि तिम्रो तालु बजाउनु नपरोस्, होस पुर्याएर बोलाउ। अलिक ध्यान दिनुपर्छ, कुरा के हो बुझेर मात्र बोल्नुपर्छ है मान्छे। यहाँ बस न पहिला।
भन् भन्।
के पो भन्दै थियौ फेरि सुनिनँ हौ मैले।
अनि अस्ति पनि जानुहुँदै थियो, आज पनि जानुहुँदैछ त दादा?
अनि बहिनी अब काम भन्ने कुरा त्यस्तै पर्दो रहेछ, नगई नहुने हो। ल तिमी पनि काम गर, म पनि लागेँ।
दादा हतार त छैन होला नि, चिया पानी पिएर जानुहुन्छ कि?
हजुर बहिनी, हतार त छैन। होइन बहिनी, चिया पानी नखाऊ, दुःख नगर, किनकि मैले अहिले भर्खर पेटभरि टन्न खाना खाएर हिँडेको कि, चिया पानी नखाउँ ल।
ए हुन्छ। दादालाई त जहिले हतार हुँदो रहेछ, घरकै बाटो हिँड्नुहुन्छ र पनि कहिले बस्नु हुँदैन त।
तँ पनि यता सुन रथे,
सुनिरहेको छु।
पोहोरको साल मेरो घरमा पटेका पड्काएको घाममा सेकाएर हो, तेरो पनि ढाँड पड्काउनु नपरोस् तोरीको तेल लगाएर।
अँ ए मेरो ढाड पड्काउने? हे हेम्बा जेठा, म त्यसै आएको होइन है, यो कुरा चाहिँ अलिक बुझिराख नि, ख्याल ठट्टा गर्नु आएको होइन म। वर्ष दिनको चाडो
मलाई पनि थाहा छ तँ त्यसै आएको होइन, बलिमा राजले पठाएर आएको होइन।
के को बली महाराजले पठाउँथ्यो, यो माथिल्लो घरे साइलीको छोरीले पठाएर आएको।
होइन के भन्छस् हँ? तेरो म कसो अरे,
बुझ्न पर्छ न हौ हेम्बा जेठा, मलाई पनि थाहा छ माथिल्लो घरे साइलीको छोरीसँग तिम्रो चक्कर चल्दैछ होइन, थाहा छ, सबै थाहा छ।
नचाहिँदो कुरा नगर। कसले भने यस्तो कुरा तँलाई?
औ हाम्रो पनि आँखा छ है, आँखा छ, कान छ, खुट्टा छ, हात छ, अलि कम भएर बोल्नुपर्छ है बोल्दाखेरि चाहिँ मान्छेहरू।
नगेन दाइले एकजना, मैले दुईजना, अब अझै दुईजना चाहिएको छ। दसैँ पनि मजाले मनायो यो सालको त, रमाइलो भयो। अब तिहार झन् भव्यसँग मनाउनु पर्छ। केटाहरूसँग ग्रुपिङ जाउँ भन्दै थियो, डान्समा लाने भन्दै थियो केटाहरूले, के गर्छ डान्स त त्यस्तै, अब गीत चाहिँ खतरा गाइदिन्छु।
थुइया, किन दिन कालो भयो भनेको त यो कङ्काल शमशान घाटबाट जिउँदै फर्केछ नि त। कसको दसैँमा झरेको चस्मा लिएर आइसौ?
नत्र त कङ्कालकोमा त पैसा त नहुनु पर्ने ल्याउने।
कठै लौ, गोबरले भरेको तेरो बुद्धि। दसैँमा खाएको सबै मासु भात निकालिदिन्छु अहिले, अलिक होस पुर्याएर बोल। यो चस्मा मेरो आफ्नै पैसाले किनेको, दसैँमा टिका लगाएको पैसाले। थाहा छ कि तँलाई मेहनत भन्ने कुरा के हो, परिश्रम भन्ने कुरा के हो?
अब 3 दिन मात्रै छ आउनु, कहिले ट्रेनिङ गर्नु? म जाँदिनँ।
रेसल गर्नुपर्छ, रातभरि गर्नुपर्छ, रातभरि।
रेसल बनाएर ट्रेनिङै ठिक हो, पहिला ट्रेनिङ गर्नुपर्छ र पो जानु।
होइन हो हेम्बा जेठा, गयो क्या हो दिमाग, रेसल र ट्रेनिङ एउटै होइन।
फुक्का हो र
अन्त
होइन हौ रथे, त्यो नचाहिँदो कुरा चाहिँ तँलाई कसले भन्यो भन त मलाई।
अब कसले भन्नु, तिम्रै छोरा माइतीले भनेको नि हो।
कम्ती हो, कम्ती गर, यता सुन्छ फेरि कसैले।
कसले सुन्छ हौ? हुन त अहिलेको जमानामा भित्ताको पनि कान हुन्छ भन्छ हो।
होइन र त थाहा रहेछ त, तँ राम्रै मान्छेको त कान सुन्दैन, भित्ताले त अब सुनिराखेकै हुन्छ कि। यता सुन, कसले भन्यो भन त। देउसीमा पैसा तँ आफै बेसी लैजा।
ल्याउ, तिम्रै छोरा माइतीले भनेको।
ए त्यसो पो हो।
अन्त
छोराले चाहिँ छोरा बनाउँदो नाकै काटेर गयो, छोरा बनाउँदो गु गनाउँदो भन्थ्यो साला, मेरै बेइजती हौ।
यहाँ कुरा डल्लै छ, सुन्नु न हौ।
हौ म त जाँदिनँ हौ योपालि भन्न।
फेरि को मऱ्यो?
होइन को मरेको होइन कि मलाई जानै मन छैन,
जान्दिनँ भनेर हुन्छ? तिमीले भनेको नि हुन्छ? जानुपर्छ नि। योपालिको वर्षनीको चाड हो, म मादल बजाउँछु, तिमी उफ्री उफ्री नाच्नुपर्छ। केटाहरू पनि जान्छ भनेको छ। योपालि यो आरामले मनाउनु पर्छ, किन न रेसल गर्नुपर्छ घरमा, किन त्यसो भनेर हुन्छ? बुइ तिमी त कुरै बुझ्दैन रहेछ नि।
खै के गर्नु बहिनी, अब बस्ने थिएँ नि, खानाहरू खाने थिएँ, चिया सिया खाने थिएँ, तर के गर्नु एक्लो मान्छे भ्याउनु छैन, त्यही भएर चाहिँ नबसेको नि।
मैले दादालाई अस्ति भनेको नि एउटा बिहा गर्नु भनेर, अब गर्नु हुँदैन। भाउजू दिएको भए यस्तो हुन्थेन नि हतार। अब तिहार पछि चाहिँ मै एउटा खोजिदिन्छु भाउजू।
अचम्मै पो लाग्छ त हौ बहिनीको कुरा पनि। अब त्यो हराएको पैसा हो र खोज्नु मुस्किल छ।
तल डिगर माइलीको एउटा छोरी साह्रै राम्रो काम गर्छ हौ, तर खुट्टा चाहिँ अलिक बाङ्गो बाङ्गो टेक्छ, त्यो मिलाइदिन्छु ल दादा। दादासँग त हल्का रेला गरेको, दादा त रिसाउनु भयो क्या हौ।
अबुई मैते दादा डर लाग्यो, मबाट ठुलो गल्ती भयो भन्छस् भनेको होला। खेल्छस् भने आइज। एक बक्सिङले नसामा भेटेर खुन रोकेको बेला थाहा पाउलास् नि पासाङ के हो भनेर। अलिक बिर्सेको होला तैँले होइन?
हेर पासाङे, बलको घमण्ड नगर, बल मसँग पनि छ, तर तँ जस्तोसँग झगडा गरेर लडाइँ गरेर मेरो बल खेर फाल्नु छैन मलाई। आफ्नो बलको अस्तित्व मलाई पनि थाहा छ।
मर्छ होला हौ लडेर यो।
नाच न हौ, कस्तो कुरा गरेको तिमीले?
मलाई नाच्नै मन छैन।
नाच्नु पऱ्यो नि, त्यसो भनेर हुन्छ? उफ्री उफ्री नाच्ने हो योपालिको तिहारमा भनिरहेको छु झन् त्यत्रो।
उफ्रै बस, म हिँडेपछि मेरो बेइज्जती हुन्छ गाउँ।
होइन साँच्ची नजाने हो त?
म जाँदिनँ योपालि, मनै छैन हौ।
नजाने भने चाहिँ यो कुरा चाहिँ म साँच्ची दुनियाँभर सुनाइछु है।
यस्तो छ हौ, बार्गेनिङ गर्छ यो कुरोमा पनि।
किन न हौ, प्र्याक्टिस गर्नुपर्छ। केटाहरू आउँछ बेलुका, हामी सुलुक्कै जानु पऱ्यो नि। केटाहरू सबै मातेको आउँछ होइन, कोही अब झगडा गर्ने हुन्छ, हामी त अब त्यसमा पर्दैनौँ।
बुढेसकालमा पैँतालै फुटाउनु मात्रै हुन्छ होला।
त्यसो भनेर कहाँ हुन्छ त हौ? हौ जाने कि नजाने?
जाउँ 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 ल,
ए त्यसो भए कुरा चाहिँ हेर्नु छ
जति नै भन्न म जाँदै जाँदिनँ।
होइन हौ। साह्रै अल्छी लाग्यो भने त्यो माथिल्लो भएर साइली र त्यसको छोरीलाई लैजाउ न अन्त।
फेरि त्यसको कुरा गर्छ,
किन किन के हुन्छ त्यसको कुरा गर्दा?
नगरै हौ,
माया लाग्छ क्या हौ?
त्यो मेरो हो नि त।
मेरो पनि त हो, मेरो हो मेरो। जसले लु जो देउसी खेल्नु जान्छ योपालि, जसले मादल राम्रो बजाउँछ, जसले नृत्य राम्रो देखाउँछ होइन, जसले राम्रो गीत गाउन सक्छ, त्यो चाहिँ लु यहाँ बसौँ न, निर्णय भइहाल्छ।
हौ ल आइज, ल आइज।
गरौँ न त त्यसो भए।
ठुलो कुरा नगर पासाङे, हटी मेरो बाटोबाट।
अनि ए माइती, के हो त तर्सीमा मेरो जस्तो कुदाउँछस् त?
रनिङ गर्दै आएको नगेन दाई, मामाको एउटा टिका लाएर आएको कि।
होइन हौ माइती, तँ त अन्त मामा घर टिका लगाएर आएको भन्छस्, दसैँ सकेको त 15 दिन जस्तो भइसक्यो त अन्त।
रेला गरेको नगेन दाई, केटाहरू खोजिरहेको देउसी खेल्नुको लागि। अब टिका त अस्ति लगाएको नि।
ए हो, देउसी खेल्ने हो भने त मलाई पनि भनै, म पनि जान्छु।
अँ जाने तपाईँ?
जाने नि।
ए अँ, र त मैले चाहिँ सुनेको होइन, रथे काका हाम्रो आप्पाहरू पनि जाने भन्दै थियो। अब बुढो
राम्रो सङ्गति गर्नेहरूसँग जाने हो, नभए नजाने म।
होइन, रथे काका राम्रो छ है हो। रथे काका एउटा
होइन, सिपालु चाहिँ को छ भट्याउनु?
सिपालु त अब हाम्रो बाउले राम्रो भट्टाइदियो आप्पाले।
अँ नि, हो यस्तो लानुपर्छ।
हौ हेम्बा जेठा, जानुपर्छ जसरी भए पनि।
हो ल जाउँ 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 ल।
अब किनभने वर्ष दिनको चाड हो। अरे यो डाकु पनि आइपुगेछ त हौ।
हो को हो?
ओ रथे काका, कसलाई डाकु भनेको
के भयो? तँलाई भनेको, तँलाई। ओ हेम्बा जेठा, बोल त केही विषयमा।
हो?
म सक्दिनँ।
अलिक मुख सम्हालेर बोल है काका।
ओ हेम्बा जेठा, भनिदेऊ न यसलाई म को हो।
डाकु भनेको त राम्रो त होइन नाति,
डाकु भने चाहिँ कसरी राम्रो हुन्छ हौ?
चोर भनेको पो चोर त, डाकु भनेको त डाकु राम्रै
त्यसै त भनेको त डाकु भनेको राम्रो हो
राम्रो हो डाकु भने। चोर भने चाहिँ चोर भने हो स्वागत हो।
होइन, डाकु भनेको त स्वागत गरेको हो नि त खास चाहिँ।
अहिले आजुरी उयो चाहिँ खदा चाहिँ ल्याइएन कि, तर अब हाम्रो
अरू चाहिँ के होइन कि काका, अलिक मुख सम्हालेर बोल।
अँ भन्।
गोठो खसी त बिगारे बिगार्यो, तिम्रो मुख पनि बिगारिदिन्छु नि फेरि।
ए अलि मुख सम्हालेर छु तँ बोल, अर्कालाई त्यसै लाउँछस् आरोप, जान्दैनस् तँ साला, अर्कालाई त्यसो लाउँछस्
गोठो खसी त बिगार्यो बिगार्यो, त्यो गोठो खसी जस्तै भयो बाँधेर तिमीलाई पनि बिगारिदिन्छु नि फेरि।
होइन हौ। टोपी उड्ने खालको दिउँ तँलाई।
टोपी त अहिले कसको उडाइदिन्छु म।
ओ हेम्बा जेठा, भनिदेऊ न म को हो भनिदेऊ त।
होइन बाख्रा त बिगारेको छैन, गाउँघरको मान्छे त बिगारेको छौँ न, घर बास टुटाएको छौँ न नि होइन।
कसरी बिगारेको छैन? मात्र घरे साइलीको छोरीलाई बिगारिसक्यो अस्ति।
म मात्रै कहाँ हो त, यो मान्छे पनि त हो, यो हेम्बा जेठा पनि हो।
अब मलाई पो लाउँछ त हौ, यस्तो पो हुन्छ जति
बाजे हेरेर त सिधा पो देख्छु त म त।
यहाँ बस न तिमी, होइन माथिल्लो घर साइलीको छोरी हो, तिमीले पनि त मन पराएको हो।
मन पराएको बाहिरबाट अलग्गै हो नि त।
अन्त ए नाति, मैले मात्रै होइन, यसले पनि हो, यो हेम्बा जेठाले पनि है।
टाढोबाट हेरेको मैले, टाढोबाट हेर्नु त पाइयो, तँ त घरमै गएको अरे नि त।
गाउँको नाम चाहिँ बिगार्यो तिमीहरूले, गाउँको नाम बिगार्यौ।
हौ तिमी भन्दैछु त भन्नु नपरोस् है हेम्बा जेठा।
अब तँ त घरमै गयोस्, म त टाढोबाट हेरेको। त्यो बिग्रिन्छ कहिले टाढोबाट हेर्दा? घरमा गएको मान्छे बिग्रिन्छ, कस्तो कुरा अरे?
कहाँ हौ त्यसो भनेर कहाँ हुन्छ त ओ हेम्बा जेठा? यसलाई भन न म को हो, मैले यसको खसी कसरी बिगाएँ भन त।
खाएरै बिगाऱ्यो, पचाएर ऋण नतिरेर।
यसले मान्छे लगाएको थियो नि त, यसले मान्छे लगाएको थियो, मान्छे लगाएपछि बिग्रिँदैन? त्यसो हो कुरा चाहिँ।
खसी त बिगार्यो बिगार्यो, गाउँ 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 डुलेर आएर त छोरी घर बिगार्ने काम नगर्नु काका।
होइन यता नाति यहाँ बस्दा म एउटा राम्रो कुरा, अब कुरा भनेको यस्तो हो, हेर बस।
कस्तो हो कुरा चाहिँ लु भन न, यहाँनिर छलफल गर्नु पर्यो।
यसले खसी त
के साह्रो बोलिरहेको?
होइन, खसी कुरा खसी त बिगाऱ्यो बिगाऱ्यो हो, तर तेरो मात्रै बिगाऱ्यो होला, अरूको बिगारेन हो। अनि यस्तो कुरो हो, मान्छेमा भरोसा नगर्नु, विश्वास नगर्नु, पैसा रुपियाँ भरै दिन्छु भनेर विश्वास
एकदम ठिक बोल्यो है, एकदम ठिक बोल्यो है हाम्रो हेम्बा जेठाले।
हो।
अहिले आएर यस्तो कुराहरू बुझिराख्ने तैँले पनि सिक्नुपर्छ, युवाहरू भएर यस्तो कुराहरू बुझ्नुपर्छ, त्यसै आरोप लाउने होइन है भन्दैछु नि पासाङे। सबैले तँलाई पासाङे भन्छ होला, तर म तँलाई इज्जतसँगले पासाङे नाति भन्छु।
ल ठिकै छ आजको यो।
अब हेर, तैँले पनि त पोइन्ट हाटिस्, देउसी खेल्न जान्छु भनेर माइतीसँग लुखुर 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 गइस्, मलाई लगिनस्। तिमीहरू दुईजना केटाहरूसँग गयौ, मलाई लगेन, छैन म त एक्लै। माथिल्लो भएर साइलीको छोरीसँग बर्की ओढेर भैलेनी खेल्न जानु पर्यो, कम्ती सरम भयो मलाई, नाम बेइज्जत भयो मेरो। त्यहाँबाट यता चाहिँ म जिन्दगीमा भैलेनी खेल्न जाँदिनँ भनेर चाहिँ मैले भने, तर लास्टमा के भयो याद छ? म निदाइ गएछु त्यत्तिकै।
अब एउटा रथे काका भयो, एउटा तपाईँ, एउटा म।
अँ अँ ल ल ल ल ल,
अब पासाङे त जान्छ कि जाँदैन हो, त्यो त नजाओस् पनि भन्छु म त खासमा चाहिँ। अन्त तपाईँलाई चाहिँ के आउँछ? गीत गाउनु आउँछ कि नाच्नु आउँछ कि?
मलाई त भएभरको सबै आउँछ नि, तर अब अगाडि
तर नगेन दाइ, म त साह्रै जान्छु जस्तो चाहिँ लागेको छैन है मलाई।
किन हौ माइती?
अब आप्पा पनि देउसी खेल्नु जानेछ होइन, अब म पनि गएँ भने घर एक्लै हुन्छ, गाईबस्तु पनि छ, तपाईँलाई थाहा छ त होइन।
हे त्यस्तो कुरा नगर्नु हौ माइती, तँ गएनस् भने त म पनि जाँदिनँ नि। नभए यो वर्षको बल्ल बल्ल आएको यसो चाडहरू त मजाले मनाउनु पर्यो नि, तै जाँदिनँ भन्दैछस्, म पनि जान्न होला।
पालो गर्नुपर्छ जस्तो छ हौ नगेन दाइ।
हो योपालि जानुपर्छ, म गीत पनि गाउँछु, नाच्छु पनि, बजाउँछु पनि हो।
ल तेरो म त्यसो भए म तेरो स्वर सुन्छु अन्त जान्छु भैलोमा।
साँच्ची?
साथी
ल कुन चाहिँ गाउनु गीत चाहिँ भन त।
अब कुन छ गीत अहिलेको चलेको?
ए
त्यो होइन, त्यो होइन, बलेसीबाट पानी झरेको जस्तो भयो त्यो बर्खामा क्या हौ। अलिक राम्रो गा र पो मजाले दान राख्छ त। त्यो धर र पानी झरेको जस्तो सुने मैले चाहिँ।
लु अर्को सुन न। तिमीलाई
पर्खे पर्खे, यो पनि भएन।
किन भएन?
यो संस्कृत यो गीत कहाँ भयो त? यो भैँसीले राँगो घाँस खानु कराएको जस्तो भयो, वाइँ वाइँ भयो। यो होइन, यो भएन, बाख्रा झुन्डेको जस्तो हुँदैछ यो। मारुनीको निकाल, मारुनीको र मात्रै म जान्छु।
ल चाहनाले पुऱ्यायो कि चाहनाले भेटायो।
यसमा निक्लिँदैन रोप, यसमा दान निक्लिँदैन, हान्छ अगुल्ठो। अलिक होसियार गरे हिँड। यो मादल सादल गीत गाउने काम छैन, देउसी मात्रै खेल, भैलो मात्रै खेल्नुपर्छ। यो बजाए चाहिँ मारुनी नाच्नै पर्छ।
होइन नृत्य त गर्छु नि म, बजाउनु नसके भने साँच्ची त्यसमा पनि म सक्षम होइन। नृत्य आएर
म बजाउनु
लु बजाउन त,
ले।
म नाच्छु। हो साह्रै आनन्द लाग्यो मलाई त हौ।
आनन्द लाग्यो।
जानुपर्छ हौ योपालि त हौ।
योपालि फाल्नुपर्छ। मान्छेले सबैले खालि देउसी, खालि देउसी यता होइन, यहाँ खालि देउसी भैलो भन्छ, पैसा टिप्ने काम मात्रै गर्छ।
ऊ आउँदैछ उता हेर्नु त, माथिल्लो घरे साइली अरे हो।
अरे मुखले पैसा उतानो परेर टिप्नुपर्छ, त्यो के हो थाहा छ?
के
मारुनी, मारुनी भन्छ। मारुनी सबैले बिर्सी, आफ्नो संस्कृत बिर्सिसक्यो, सक्यो।
सक्यो।
योपट्टि लाग्नुपर्छ। अन्त मारुनीको थाहा छ? सुन। लेखाइबाट चरी झर्यो क्या त्यसले लगायो। आहा, ए उतानो पर, उतानो उतानो पनि पर्नुपर्छ। आ आ आ
है भन मेरा भाइ हो, राम्ररी भन,
यसरी सुरे
भन। मलाई त भट्याउनु आउँदैन साँच्ची भनेको, तिमी साह्रै राम्रो भट्याउनु जानुपर्छ योपालि।
ल जानुपर्छ।
अरू कुरा त्यस्तै हो। डाकु तँ जान के अरे
ओ फेरि डाकु कसलाई भनेको काका?
डाको होइन नाति। लो अब यो कुरो आजको हाम्रो यो लो कहिले
तँलाई लाँदुन्न हो, जतिले हुन्न,
जाँदिनँ म, जाँदिनँ।
भेट्नुपर्ने हो हामी? होइन सुन, झगडा
त्यसलाई त नलाने हो नि त होइन।
पैसा लुटेर घर बिगुवारेसँग को जान्छ? गएको म।
ए आइन्दादेखि आइहेर्लास् है, आइहेर्लास्।
होइन झगडा नपरौँ। र विशेष हामीहरू चाहिँ अब त्यो देउसी भैलोमा जाने होइन त? भैलो जाने जाउँ।
खै जाउँ कि नजाउँ बाउ,
लो हामी अब तिहारमा भैलोको दिन भेट्नेछौँ। ल ठिकै छ, हामी बाटो साइलेकम नजाने, त्यही दिन हामी भेटौँ।
माथिल्लो घरे साइलीकोमा जाँदैनौ? बाक्लो दुधको चिया बनाएर दिन्छ अरे।
हुन्छ ल राखेँ ल।
ल ल, म पनि लागेँ रेसल गर्नु
ल बस है, ल रिहर्सल गर्दै गर्नु। र हाम्रो कहिले भेट हुन्छ, कहिले जानु?
खोइ थाहा छैन, बा मर्छौ भरे नै तिमी।